यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मेरो हातमा छ यो अल्टिमाको बुम 311 भन्ने एयरबड्स। मैले अझै खोलेको पनि छैन। यो एयरबड्सलाई मैले फ्रीमा पाएको हो ई सेवाबाट। यदि तपाईहरुले पनि यस्तै एयरबड्स, घडी लगायत अन्य कुराहरू ई सेवाबाट कसरी फ्रीमा पाउन सकिन्छ सबै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो जानकारी दिनुभन्दा अगाडि तपाईहरुसँग एउटा सानो अनुरोध गर्न चाहेँ। यदि तपाईहरु हाम्रो यस नेपाल टेक्निकल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। अवश्य तपाईहरुले ई सेवाबाट यस्तो एयरबड्स, वाच लगायत अन्य सामानहरू फ्रीमा पाउनको लागि चाहिँ तपाईहरुले आफ्नो फोनमा भएको ई सेवालाई ओपन गर्नुहोला र त्यसलाई लगइन गर्नुहोला। अब तपाईहरुले ई सेवा ओपन गरिसकेपछि यहाँनिर माथिपट्टि देख्न सक्नुहुनेछ यो फोन पे पोइन्ट्स भनेर, यसमा चाहिँ टच गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुसँग कति पोइन्ट छ। मसँग चाहिँ अहिले 636 मात्रै पोइन्ट छ। यो पोइन्टहरू चाहिँ तपाईहरुले फोन पे युज गरेर जति पनि पेमेन्टहरू गर्नुहुन्छ, बिलहरू तिर्नुहुन्छ, त्यस बापत चाहिँ रिचार्ज गर्नुहुन्छ, फोनमा प्याकेजहरू लिनुहुन्छ, त्यो खरिद गर्दाखेरि पोइन्टहरू कलेक्सन हुन्छ। ई सेवाबाट पनि हुन्छ र तपाईहरुसँग मोबाइल ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङमा फोन पे युज गर्नुहुन्छ भने त्यसबाट जम्मा भएको पोइन्टहरू पनि यहाँनिर देखाउँछ। अब तपाईहरुसँग यो भएको जुन पोइन्ट छ यसलाई चाहिँ रिडिम गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले के लिन चाहनुहुन्छ धेरै अप्सनहरू छ, स्क्रोल डाउन गरेर हेर्न सक्नुहुनेछ। यहाँनिर भएको सबै सामान फ्री चाहिँ हुँदैन, कुनैमा चाहिँ डिस्काउन्ट हुन्छ, कुनैमा 18% डिस्काउन्ट, कुनैमा 10% क्यास डिस्काउन्ट यस्तो हुन्छ र कुनै चाहिँ 100% फ्री हुन्छ है। फ्री चाहिँ कसरी चिन्ने म तपाईहरुलाई बताउँछु। म यो इलेक्ट्रोनिक्सको एउटा सेक्सनमा गएँ। यहाँनिर अलि तलपट्टि जानुभयो भने देख्न सक्नुहुन्छ claim your free Ultima Boom 311 earbuds भनेर यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै साइडमा फ्री अल्टिमा यो स्पिकर छ। हरेक कुरा चाहिँ फ्री छैन, यसमा केही कुराहरू छ, त्यो तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। र यो मैले भिडियो बनाउँदाखेरि यी कुरा छन् र तपाईहरुले चेक गर्दाखेरि कहिलेकाहीँ यो चेन्ज भएर अरू सामानहरू पनि यहाँनिर आएको हुनसक्छ। त्यसपछि तपाईहरुले जुन पनि फ्रीमा चाहिएको छ, डिस्काउन्ट चाहिएको छ, आफ्नो इच्छा अनुसारको सामान चुज गरेर त्यसमा टच गर्नुहोस्। ओके, मैले यहाँनिर गरेँ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ रिडिम भनेर अप्सन छ। यसको लागि चाहिँ 7330 आरपी जुन हाम्रो रिवार्ड पोइन्ट छ त्यो चाहिँ कटिनेछ। रिडिममा तपाईहरुले टच गर्नुहोला, एग्री गर्नुहोला र यसलाई कन्फर्म गरिदिनु होला। अब तपाईहरुले रिडिम गरिसकेपछि यो रिडिमको साइडमा एउटा टिकट जस्तो देख्न सक्नुहुनेछ, यसमा जानुहोला। मैले यहाँनिर चाहिँ यो अल्टिमाको जुन एयरबड छ अलरेडी रिडिम गरिसकेको छु। तपाईहरुले जुन ग्याजेटको लागि रिडिम गर्नुभएको छ त्यसमा टच गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँनिर भ्यू my QR code भनेर देख्न सक्नुहुनेछ। यहाँनिर भाउचर नम्बर भनेर चाहिँ देखाएको छ, मैले यसलाई ब्लर गरेँ। तपाईहरुको पनि यस्तै तरिकाले भाउचर नम्बर देखाउँछ, त्यो चाहिँ हामीले पछि दिनुपर्ने हुन्छ यो फोन पेलाई चाहिँ। र यहाँनिर धेरैजना कन्फ्युज हुने कुरा भनेको चाहिँ कसरी आउँछ, कसरी एड्रेस दिने, के हुन्छ भन्ने कुरा छ। तपाईहरुलाई केही मनमा लागेको कुराहरू छ भने कन्ट्याक्ट एज भनेर यहाँनिर फोन नम्बर छ, वाट्सएप नम्बर यहाँनिर छ, मैले मार्क गरिदिएको छु। यसमा तपाईहरुले डाइरेक्टली वाट्सएप गरेर आफ्नो जुन पनि रिडिम कोड छ, मैले यो रिडिम गरेको छु, कहिले आउँछ भनेर सोध्न पनि सक्नुहुन्छ। र मेन कुरा भनेको यिनीहरूले तपाईहरुले रिडिम गरेको 1 देखि 3 दिनभित्र तपाईहरुले यो रिडिम गर्नुभएको रहेछ, कुन लोकेसनमा पठाउने भनेर तपाईको सबै इन्फर्मेसन लिन्छ, लोकेसन, नाम सबै कुराहरू लिन्छ। त्यसपछि चाहिँ पठाउँछ। तपाईको घरमै तपाईले जहाँको एड्रेस दिनुभएको छ त्यही ठाउँमा आउँछ। र यो 100% यहाँनिर जुन क्लेम your free Ultima भनेको छ यो फ्री नै हुन्छ फुल्ली। र जुन डेलिभरी चार्ज लाग्छ सामान आउँदाखेरि 80 रुपियाँदेखि लिएर 150 रुपियाँ, त्यो चाहिँ हामीले पकेटबाट तिर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईले रिडिम गरेर पाउन सक्नुहुन्छ। तपाईहरुसँग पनि पोइन्ट छ यो फोन पेमा भने यसलाई रिडिम गरेर यसरी ई सेवा मार्फत तपाईहरुले विभिन्न ग्याजेटहरू लगायत आफूलाई चाहिएको सामान फ्रीमा लिन सक्नुहुनेछ। यो भिडियोमा मैले तपाईहरुको लागि हामीले ई सेवामा भएको पोइन्टहरूबाट त्यसलाई रिडिम गरेर कसरी सामानहरू मगाउन सकिन्छ, कसरी डिस्काउन्टहरू लिन सकिन्छ अन्य सामानहरूमा भनेर बताएँ। यदि तपाईहरुले यो भिडियोमा नबुझेको केही कुराहरू छ भने पक्कै पनि तलपट्टि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।